हाई एभ्रिवान, अहिले बुटिक खोल्दैछु, त्यही भएर अलिक व्यस्त छु। मेरो एक्स हस्बेन्ड को भन्ने पनि सबैलाई थाहा छ नेपालीहरूलाई, होइन, सोसियल मिडिया चलाउनेलाई। अनि मेरा छोराछोरी पनि सबैलाई थाहा छ। अनि मैले 22 वर्ष घर चलाएर छोराछोरी हुर्काएर म आफ्नो जिन्दगी मैले नै आफै डिभोर्स दिएको भन्ने पनि थाहा छ। मेरो स्वतन्त्र जिन्दगी जिउन भनेर मलाई चाहिँ पोइले हो कि कसले हो सुत्केरीमा लात हानेको होइन। 22 वर्ष लोग्नेलाई, छोराछोरीको बाउलाई करियरमा पिकमा पुर्याएर, एउटा कलेज पढ्दै गरेको स्टुडेन्टलाई पिकमा पुर्याएर 22 वर्ष साथ दिएर छोराछोरी हुर्किसकेपछि छोडिदिएको मैले। मेरो त एक्स हस्बेन्ड को हो पनि सबैलाई थाहा छ, छोराछोरीको बाउ को हो पनि सबैलाई थाहा छ। अनि बारम्बार मेरो छोरो र मेरो छोरोको बाउको किन पछि लाग्यो, बाल दिँदैन त उसले, न मेरो छोरोले बाल दिन्छ, थाङ्ना थुङ्नी रुप्पी के अरे त्यो च्याखुरीहरूलाई त बाल दिँदैन त मेरो छोरोले। अनि मेरो छोरोको बाउले नै बाल दिँदैन, किन जपिरहेको? खालि अर्काको लोग्ने है, अर्काको पैसाको सम्पत्तिको लागि, पैसाको लागि अर्काका लोग्ने युज गर्ने बानी भएकाले खालि अर्काका लोग्ने, अर्काका छोरा, बिचरा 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 बिचरा, उनीहरू त बाल दिँदैनन् त्यस्तो आइमाईहरूलाई। अनि अर्को कुरा रह्यो, तेरो कारणले कस कसको घर बिग्रियो, कस कसका स्वास्नी छोराछोरी रोए, कस कसको बिचल्ली भयो, कस कसको के के भयो, त्यसको चिन्ता के चिन्तै लिनु छ भने तैँले न मेरो चिन्ता लिनुपर्छ, न मेरो छोराछोरीको, न मेरो छोराछोरीको बाउको। अनि अर्को कुरा, तैँले मेरा छोराछोरीको सौतेनी आमा भएर उसको बाउसँग गएकी छैनस् होला नि त, कति चिन्ता लिएको मेरा छोराछोरीको? कि त मेरा छोराछोरीको बाउले ल्याएको अर्कीलाई त मेरा छोराछोरीले बाल दिँदैनन्, उसलाई त चिन्ता छैन भने कति चिन्ता लिएकी तैँले? कि त जान लागे हो र? मेरा छोराछोरीको बाउको अर्की स्वास्नी होस् र त चिन्ता लिएकी मेरो छोराछोरीको त्यत्रो? र मेरो छोरोले जे भने पनि मैले मेरो छोरालाई कहिले पनि नराम्रो भनेको छुइनँ। यो हामी आमा छोरा बिचको कुरा हो के। हामी आमा छोरा बिचमा उसको बाउ त आउन हुँदैन, बाउ आएर गल्ती गर्यो भने त को होस्? What the hell, त को होस्? किन चिन्ता लिइरहेको छिस् म र मेरो छोरोको बिचमा? कि तैँले मेरो छोरो सम्हालिदिनु परेको छ? मेरो छोरोको स्वास्नी भएर सम्हालिदिनु परेको छ कि उसको बाउको स्वास्नी भएर तैँले मेरो छोरो सम्हालिदिनु परेको छ र चिन्ता लिइरहेको छिस्? मेरो छोरो त मेरो हो नि, मेरो छोरो त मेरो हो नि, जेसुकै होस् न म र मेरो छोरोको बिचमा। अहिले सोसल साइटको जमानामा जेसुकै होस् न, सामाजिक सञ्जालमा आए पनि कसैको आमा छोराको बिचमा त किन पर्नु र, आवश्यकै छैन। मेरो छोरो मेरै हो, तैँले जति नै गरेर मेरो छोरो बाल दिने होइन, तँलाई आमा भन्दै जाने होइन मेरो छोरोले। अनि उसको बाउले पनि अर्की ल्याएको छ, तँलाई लग्ने होइन। कति चिन्ता लिइरह्यो कि? तँलाई चिन्ता लिनु छ भने तैँले तेरो कारण जतिको घर बिग्रियो, जतिको सम्पत्ति भयो, मैले हेरेको छु। मैले तँ बसेको अर्काको 3 करोडको घर हेरेको छु कि म किन्न गएको थिएँ, तर त्यो घरको हालत देखेर म त्यो होइन नकिने पनि म त्यो घर पुरै रेन्टमा लिन्थेँ कि किन्थेँ, तर त्यहाँ बसिसक्नु हेरिसक्नु थिएन त्यहाँको दुर्दशा। अनि त्यो पसल पनि हामीले देखेकै हो, निक्लेको त हो नि, घरबाट निकालेको पसलबाट निकालेको त हो नि, झलझल देखाएको छौँ। अनि अर्को कुरा, तँसँग सम्बन्धित दुइटै लोग्ने मान्छे मसँग टचमा छन् नि, मलाई थाहा छ नि त, होइन, रोएर हुन् या हाँसेर हुन् मलाई थाहा छ नि त। तर मेरो छोरोले, मेरो एक्स हस्बेन्डले तँलाई गुहार आएको छन्, के भनेका छन्? छैनन् नि त, उनीहरूले त बाल दिएका छैनन्। दुईवटा मात्रै, अरूले त कति कति सुनाउँछन्, चाइना इन्डिया कता कता सुनाउँछन्, मलाई बाल भएन अर्काको सरकार, तर दुईजना त मेरो कनेक्सनमा छन् नि त, भनेको छन् नि त। त्यो महिला पीडित महिलाहरूले पनि भनेका छन् नि त मलाई। तँ जस्तो भन्ने हो भने त तेरै नजिकै आन्द्रेहरूले पनि मलाई कति कुरा भनेका छन्। एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो, तेरा आन्द्रा मुटुभित्रका मान्छेहरूले पनि मलाई के के कुरा सुनाएका छन्। मैले नसोधिकन, मलाई बाल नदिकन मैले एकचोटि एउटा जवाब पनि फर्केन, जस्ट सुने मात्रै। तैँले हो भने त के के भन्थिस्? मैले त कति कुरा सुनेर पनि आ होस् है अर्काको बारेमा किन बोलिराख्नु, चुप बसेको हो कि। कतिजनाले महिलालाई कति महिलाले मलाई सुनाए उनीहरूका पीडा।
धेरै जिग्रीले आन्द्रा मुटुभित्रको मान्छेले नि मलाई सुनाएका छन्, तर मैले त आजसम्म भनेको छुइनँ कि। सो तैँले मेरो छोराको बारेमा, मेरो बारेमा, मेरो चाहिँ छोराको बाउको बारेमा चिन्ता लिनु पर्दैन कि, आफ्नो गरी खान होइन। निकै बिजी बिजी छु, यहाँ त्यहाँ ठुल्ठुलो करोडौँ करोडौँको कारोबार गर्छु भन्छस्, अनि कतिखेर चाहिँ कसलाई के भुकौँ भनेर आ गरेर भुक्न थाले गरेर चाहिँ भुक्न थाल्छस्। सजिलै आउँछ होला नि त करोडौँ करोडौँ अरब अरब। मलाई त्यस्तो सजिलो छ। फेरि म चाहिँ कोही लोग्ने मान्छेको डिपेन्ड हुने मान्छे होइन कि, म चाहिँ कोही लोग्ने मान्छेको डिपेन्ड नबस्ने मान्छे होइन कि। म धनी फ्यामिलीको मान्छे हो। मैले केही नभएको ब्याचलर फर्स्ट इयर पढ्दै गरेको स्टुडेन्टसँग बिहा गरेको र सबै मैले गरेको, र अहिले पनि प्रिन्स मेरो अन्डरमै छ। मैले कोहीसँग डिपेन्ड गर्नु परेको छैन के, बुझिस् नि? तँ जस्तो होइन के, अर्काको पैसावालाहरूसँग पैसाको लागि आफू पनि युज हुने अर्कालाई पनि, त्यस्तो होइन कि म, बुझिस् नि? तैँले जति नै भुकेर केही पनि ख्यासिँदैन। 22 वर्ष घर चलाएको मान्छे हुँ, छोराछोरी 14 र 20 वर्ष मेरो कोखमा बनाएको मान्छे हुँ म। तँलाई थाहा होला नि नेपाली सोसाइटी कस्तो छ, लोग्ने मान्छेहरू कस्ता हुन्छन्, छोराछोरीलाई कसरी चाहिँ एउटा प्रभावमा पार्छन् भन्ने कुरा तँलाई थाहा छैन? कसरी म्यानुपुलेट हुन्छन् बच्चाहरू तँलाई थाहा छैन? र यो मानसिक रोगको कुरा गर्दा मानसिक रोगबाट त तैँ गुज्रेको होस् नि त। मानसिक रोग जसलाई जुनसुकै कुरा मानसिक रोगबाट तैँ गुज्रेकी। मैले तँलाई फर्स्ट फेजमा देख्दा तँ भर्खर भर्खर डिप्रेसनबाट मुभ अन हुने उसमा मात्रै थिइस् कि, मोटिभेट भइरहेको थिइस् कि, मलाई थाहा छ राम्रोसँग। सो मानसिक रोग लाग्नु केही ठुलो कुरो भएन। भोलि तँलाई पाठेघरको क्यान्सर लाग्न सक्छ, हो त्यस्तै हो कि। क्यान्सर जति त डर लाग्दो होइन नि त, एकछिनमा त डिप्रेसन एन्जाइटी जसलाई पनि हुनसक्छ। मेरो छोरालाई थियो होला, कसलाई थियो होला, त्यो ठुलो कुरै भएन कि। त्यसको लागि त डक्टर, त्यसको लागि त हस्पिटल। तैँले के साबित गर्न खोजिरहेको छिस्? मेरो छोराको पछि लागेर, मेरो छोराको बाउको पछि लागेर के चाहिँ तैँले के चाहिँ उनीहरूको घर सम्हालिदिने हो तैँले? मेरो छोराको स्वास्नी हुने हो, मेरो छोराको बाउको स्वास्नी हुने हो त सम्हालिदिनु किन होस् र? किन चिन्ता लिइरहेको छिस् जहिले? किन चिन्ता लिइरहेको छिस्? भुक्न त भुक जति पनि होइन। मलाई त मेरो लोग्नेले सुत्केरीमा, लोग्ने पनि हु नोज होइन, सुत्केरीमा लात हानेको होइन नि त। मैले त बकाइदा बिहे गरेर मेरो बाबुआमाले दिएर 22 वर्ष घर सम्हालेर मैले बनाएको घर छोडेर अब आमाले छोडेर गयो भनेर छोराछोरी रिसाएका हुन्, मिडियामा बोलेर रिसाएका हुन्। मेरो छोराछोरी र मेरो कुरो मेरै हो, यसमा कोही बिचमा आउनु पर्ने पर्दैन, कुचिङ भन्नै पर्दैन। समय म अहिले यङ छु, म सबै त गर्न थाल्छु सक्छु। समय हेर, समय भन्ने कुरा भविष्य भनेर कसैले देखेको छैन, के थाहा भोलि तेरो स्थिति कस्तो हुन्छ, बुझिस् नि? मेरो त अझै छ, मेरा छोराछोरी सुध्रेर बुझेर आउने बेला छ अझै पनि, बुझिस् नि? धेर त अर्काको पैसाले उमालेको के तँलाई टुप्पोबाट पलाएको मान्छेको व्यवहार यस्तै हुन्छ। हामी जस्तो व्यवहारिक हुनुपर्छ नि त, आफ्नै बलबुतामा खडा हुनुपर्छ के। लोग्ने पैसाको लागि लोग्ने मान्छेसँग युज पनि हुने, युज पनि गर्ने होइन के। म चाहिँ पैसाको लागि युज हुन्न कि कहिले पनि। म आफ्नो उसमा चाहिँ लोग्ने मान्छेलाई आफ्नो मुठीमा राखेर युज गर्छु के। म चाहिँ एकदम निडर सेल्फ डिपेन्ड भनेको चाहिँ म हो के, म हो। अर्काको पैसा धुत्नलाई, अर्काको पैसा देखेर चाहिँ सम्बन्ध राख्ने मान्छे होइन कि म। म लिएँ भने मेरो अंश लिएँ, मेरो आधिकारिक अंश लिएको। मैले त तैँले त लिएको छैनस् नि होइन, म त लिएको अंश लिएको म हो। मैले मेरो छोरीको कस्टडी लिएको, मैले मेरो अंश लिएको, मेरो अधिकार हो नि त। म त लिन्छु, किनकि म गलत छैन नि त। म गलत नभइसकेपछि मैले अंश लिने, छोरीको पनि लिएँ, मेरो पनि लिएँ, छोड्दिनँ म त, किनकि म सही छु नि त। सही भइसकेपछि त अंश लिएर डिभोर्स गर्ने हो नि त। गलत मान्छेहरू पो लुकी लुकी रातारात बच्चा पोको पारेर हिँड्ने हो त। हामी त त्यस्तो होइन के, लड्ने हो, आफ्नो लिने हो अधिकार। अधिकार लिनलाई पनि आफू सक्षम हुनु पऱ्यो नि त। आफूले बनाएको मान्छे अनि त्यत्रो 20-22 वर्षमा डिभोर्स गरेपछि लिँदैन त, लिनुपर्छ अंश त आफ्नै लोग्नेसँग लिने आफ्नै उसमा अधिकार हो के, अर्काको लिएको होइन, लिनुपर्छ। 22-22 वर्ष घर गरेको बनाएको हो नि त। 2-4 15-16 वर्ष पहिला गएर चाहिँ सुत्केरीमा लात हानेको होइन नि त। अनि मेरो त लोग्ने एक्स हस्बेन्ड सबैलाई थाहा छ नि होइन, छोराछोरीको बाउ सबैलाई थाहा छ। बुझ्नेलाई इसारा काफी। टिट फर ट्याट अर्कालाई एउटा औँला देखाउँदाखेरि कतिवटा औँलाले आफूले देखे, यति त कहाँ छ र दिमाग हुनु पऱ्यो नि त। सबै थोकको परिपक्वता हुनुपर्छ के, थुतुन मात्रै चलाएर हुँदैन।